सो हेलो एन्ड नमस्ते सबैजनालाई, hope you guys are fit and fine. म पनि एकदम सन्चै छु होइन। अनि त्यसपछि जो पनि यो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र आज चाहिँ आजको थम्बनेल चाहिँ तपाईँहरूले हेरेर थाहा पाइसक्नुभयो होला आज चाहिँ के हुँदैछ भनेर चाहिँ। अनि आज चाहिँ मैले बाबालाई मोबाइल र त्यसपछि आफ्नो लागि चाहिँ गेमिङ डेस्कटप किन्दैछु होइन। अनि कति पर्छ भनेर पनि देखाउँछु भनेर भन्छु। र मैले चाहिँ यो आफ्नै पैसाले किन्न लागेको है डेस्कटप चाहिँ, गेमिङ डेस्कटप चाहिँ। यो चाहिँ लगभग मैले 1.5 वर्ष जति सेभिङ गरेर राखेको पैसाहरू हो। फर्स्ट टाइम केही किन्न गइरहेको छु र पैसा पनि मास्न चाहिँ मन लागेको छैन, तर गेमिङ डेस्कटप पनि किन्न मन लागेको छ होइन। अनि त्यही भएर चाहिँ मैले किनौँ, कति राख्नु अब किनौँ केही भनेर, केही जोडौँ भनेर चाहिँ किन्न जान लागेको। र यो चाहिँ मैले आफ्नै भेनाको पसलबाट किन्न लागेको, त्यसैले हल्का अलिकति प्राइस चाहिँ मलाई अलिकति सस्तो नै परेको छ है। अनि त्यही हो, तपाईँहरूलाई डेस्कटप कस्तो लाग्छ हेरिदिनु होला र साथ दिनु होला, स्किप नगरिकन हेरिदिनु होला भिडियो है त। म तपाईँहरूलाई चाहिँ मैले कति सेभिङ गरेँ भनेर पनि देखाउने छु है। म तपाईँलाई देखाउन जाँदैछु, हेर्न सक्नुहुन्छ कति चाहिँ सेभ गरेको रहेछ त केटोले भन्ने हुन्छ नि त। यही हो मैले जम्मा गरेको पैसा चाहिँ। यतिमा चाहिँ 500 र 1000को नोट छ, यसमा चाहिँ सबै सय सयको नोट हो, यो चाहिँ 50को मात्रै हो। अनि यहाँ पनि 100को नोट छ। यो किन छुट्टै राखेको भन्दाखेरि चाहिँ यहाँनिर मैले ठ्याक्क एक्ज्याक्ट गनेर राखेको थिएँ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर मैले लेखेको पनि छु, सबैमा लेखेको छु, त्यही पनि अझै पुग्दैन, अझै पैसा निकाल्नै बाँकी छ। अनि त्यही हो, अब यति पैसा चाहिँ लिएर जान्छु अनि एटिएमबाट पैसा पनि निकाल्छु। मसँग एटिएम कार्ड पनि मैले हालिसकेको छु होइन। अब जाऊँ, त्यहीँ गएर भेट्छु हजुरहरूलाई। पैसा मास्न पनि मन लागेको छैन है, यत्रो वर्षसम्म दुःख दुःख त के भन्नु र, जे होस् मेहनत गरेर बचाएको पैसा अब एउटा केही कुरा जोड्न गइरहेको छु होइन। अब त्यही खुसी पनि लागेको छ, हल्का पैसा पनि मास्न चाहिँ मन लागेको चाहिँ छैन है। के गर्नु त, केही कुरा जोड्न परिहाल्छ, पैसा त अब जसरी पनि मास्न परिहाल्छ होइन। गाइस म डेस्कटप पनि लिएर आउँछु, तपाईँहरूलाई डेस्कटप कस्तो लाग्छ होइन त्यो पनि कमेन्ट गरिदिनु होला है। अनि त्यही त हो। अनि बाबाले किनिदिएको मोबाइल पनि कस्तो छ त्यो पनि है त। गाइस म तपाईँहरूलाई चाहिँ अब चाहिँ म बजारमै गएर भेट्छु है। ल गाइस अब चाहिँ म हिँड्न लागेको है। अनि साउन्ड आइरहेको होला होइन। आज चाहिँ हिजो चाहिँ विश्वकर्मा पूजा थियो, अनि आज चाहिँ म अलिकति चर्को बोले जस्तो लाग्यो होला, किनभने म चर्कै बोलेको। अनि आज चाहिँ विश्वकर्मा पूजा सकेको, पूजा गरेर भ्याएको होला आज सायद, मलाई पनि त्यति साह्रो थाहा भएन। र यहाँ हल्ला छ होइन, हेर्नु होला, म अगाडि देखाउँछु है तपाईँहरूलाई। मेरो साउन्ड आएको छैन होला है गाइस। ल ल ल बन्द भनिदिएर के यहाँनिर देख्न सक्नुहुन्छ नाच्न लागेको मान्छेहरू चाहिँ। सबजना झ्यापमा छन् है गाइस, सबैजना झ्यापमा नाचिरहन् है। उहाँ ल गाइस यहाँबाट चाहिँ बल्ल पैसा निक्लिनु भएको छ मेरो चाहिँ। वाह आयो पैसा। ल गाइस अब चाहिँ अर्को पनि निक्लिँदैछ। आयो पैसा, आइज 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 आयो, पैसा आयो। पैसा पनि झिकियो होइन। अब चाहिँ गएर टक्क लाएर एउटा डेस्कटप अनि त्यसपछि मोबाइल किन्नुपर्छ है त। म चाहिँ अहिले बजारमा छु, यतिको भिड खासै भिड छैन शनिबार। ल तपाईँहरूलाई म भेट्छु त पसलमा। बाबाको मोबाइल चाहिँ भनेको भन्दा बढी पर्ने भयो है। त्यो म जुन मोबाइल भनेको त्यो भनेको चाहिँ पाइएन, अनि त्यसपछि त्योभन्दा अर्को, त्योभन्दा अलिक ठुलो खालको किनिदिनु लाग्यो है। हेरौँ कस्तो हुन्छ। यही हो बाबाको मोबाइल चाहिँ है। मैले किनिदिएको बाबालाई यही हो। बाबाको लागि चाहिँ किनेर भ्याइयो होइन, अब आफ्नो लागि चाहिँ किन्नलाई हेरौँ। एउटा कोक पनि पाइयो यार, त्यो तर 26,000 तिरेर एउटा कोक खान पाइयो यार। छ्या के गर्नु गाई, जस्तै छ जिन्दगानी। यही हो डेस्कटप किन्ने ठाउँ। हजुर मस्त पैसा गन्दै यो सबै पैसा चट्ट लाएर। माउस, यो चाहिँ किबोर्ड, लाइट चाहिँ रहेनछ अरे, त्यसको लागि त 4500 पर्छ अरे भेना। त्यहाँ माथि छ होइन, त्यसलाई चाहिँ अलिक महँगो पर्छ र अनि माउसलाई नै अलिक महँगो पर्छ अरे। सिपियु यो चाहिँ लागेको छ, सिपियु, किबोर्ड, माउस, यो चाहिँ मोनिटर। गाइस, यहाँ फिटिङ हुँदैछ हाम्रो चाहिँ। यो चाहिँ मोनिटर भयो, यतापट्टि चाहिँ सिपियु यहाँ छ, फिटिङ गर्दै हुनुहुन्छ भाइले। हेलो गाइज, अनि मैले हिजो चाहिँ भिडियो बनाउन पाएन, किन भन्दाखेरि चाहिँ डेस्कटप जोड्दा जोड्दा राति पनि पऱ्यो होइन, अनि लाइट पनि मिलेन, अनि अहिले चाहिँ फेरि कस्तो राम्रो मिल्यो र त्यही पनि भिडियो त बनाउनु पर्छ जसरी नै, अनि बनाइहालेँ है। अनि यसको चाहिँ प्राइस कति पऱ्यो के भयो भनेर सोध्नुहुन्छ भने चाहिँ मलाई चाहिँ बजान घरभित्रै घुसा। प्राइस चाहिँ कति पऱ्यो भन्दाखेरि चाहिँ यसको ठ्याक्कै 1,55,000 परेको हो है। सबैलाई त्यति पाउँछ भन्ने चाहिँ छैन होइन, अब कसैले योभन्दा सस्तोमा पनि पाउन सक्ला यदि आफ्नै मान्छे छ भने चाहिँ है। अनि कसैलाई चाहिँ योभन्दा महँगो पनि, अब आफ्नै मान्छे छैन बाहिर गएर किन्ने भने चाहिँ महँगो नै पर्छ है, अभियसली महँगो पर्ने हो। अनि खासमा चाहिँ यो सिपियुलाई मात्रै चाहिँ 1.5 लाखमा बेच्ने थियो अरे, त्यही भएर मलाई चाहिँ सबै गर्दाखेरि चाहिँ 1,55,000 परेको है। आजकल चाहिँ यो ग्राफिक्स कार्डलाई चाहिँ लास्टै बढी महँगो पर्छ होइन, जस्तै अब भनौँ न एकदम पहिलाको रेन्जभन्दा अहिले चाहिँ जे होस् डबलै भएको छ क्या भाउ चाहिँ होइन। अनि त्यसैले गर्दाखेरि पनि ग्राफिक्स कार्ड मात्र किन्छु भन्दाखेरि पनि लगभग तपाईँहरूको 80-90 हजारदेखि 1 लाखसम्मको त चैट ग्राफिक्स कार्डले नै खान्छ है। अनि त्यसपछि त्यसैले रेडिमेडै एकैचोटि झ्याप्प किन्दाखेरि चाहिँ अलिकति सस्तो हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ। मैले पनि सुरुमा चाहिँ के सोचेको थिएँ भन्दाखेरि चाहिँ सबै पार्टहरू किनेर चाहिँ आफैले जोड्ने जस्तो कुरा भएको थियो होइन, तर क्यालकुलेसनको हिसाबले गर्दाखेरि चाहिँ अझै महँगो हुन पुग्यो है। अनि सिधै एकैचोटि उसनै गरेको, त्यसैले एकैचोटि झ्याप्प सबै किनेको एकैचोटि, त्यसले गर्दाखेरि अलिकति सस्तो पनि पऱ्यो। त्यही हो, अब धेरै नभनिकन तपाईँहरूलाई म डेस्कटप देखाउँछु है। मेरो डेस्कटप चाहिँ यही हो है। मलाई यो अगाडिको फोटो चाहिँ लास्ट राम्रो लागेर मैले यो राखेको। अनि यो चाहिँ सिपियु भइ नै हाल्यो। यो किबोर्ड नर्मल खालको किबोर्ड लिएको, उफर चाहिँ नर्मल खालको हो, किन भन्दाखेरि चाहिँ यो घरमा नै थियो, यसले पनि काम चल्छ भनेर चाहिँ अहिले चाहिँ यही लिएको। अनि यो चाहिँ वाइफाई यदि टिप्दैन भनेर चाहिँ मलाई दिएर पठाइदिनु भएको थियो, तर मेरो अर्को ल्यापटपमा चाहिँ टिप्थेन, अनि त्यही भएर मैले यो चाहिँ राखेँ है। अनि यहाँभित्र हेर्न सक्नुहुन्छ, देखे पो हेर्ने त यार।
अच्छा, हमको सिखा रिया है।
हेडफोन चाहिँ मैले अहिले यो युज गरिरहेको छु है। यो मसँग यहीँनिर थियो, अनि त्यही भएर अहिले चाहिँ काम चलाउनको लागि यही नै युज गरेको छु। अनि यसको ग्राफिक्स कार्ड चाहिँ अब तपाईँहरूलाई देखाउँछु भनेको हल्का अँध्यारो नै भयो, मैले भनिदिइ नै हालेँ अब होइन, यहीँ भनिदिन्छु। यसको ग्राफिक्स कार्ड चाहिँ जिफोर्स GTX 1660 super हो है गाइस। अनि त्यही हो, अरू त सबै तपाईँहरूलाई भनिदिइसकेँ। यसको ऱ्याम चाहिँ 16 GB को हो र यसको हार्ड डिस्क चाहिँ 1 TB को छ। अनि त्यही त हो नि हामीलाई चाहिने होइन, गेमरहरूलाई चाहिने त्यही त हो नि होइन। अनि सबभन्दा मेन हेर्ने भनेको ग्राफिक्स कार्ड हो। ग्राफिक्स कार्ड यो भनेको चाहिँ एकदम हुन्छ नि अहिलेलाई अब राम्रै नै हो है, जो सबैहरू खेल्न, सबै कुरा खेल्न मिल्छ। अरूभन्दा पनि मलाई जस यो हुन्छ नि यो मोनिटर पनि एकदम राम्रो लाग्यो होइन हो है। अनि राम्रो छ, ठिकै छ, अहिलेसम्म चाहिँ राम्रै भइरहेछ। अब पछि त के हुन्छ अब पछि नै थाहा हुन्छ होइन। अनि यदि तपाईँहरूलाई पनि यस्तो डेस्कटप बनाउन मन छ भने चाहिँ होइन, बुझ्नु कति पर्छ होइन, तपाईँहरूले अब यही मोनिटर बुझ्नु सक्नुहुन्छ। यो चाहिँ मैले मोनिटर भन्दा चाहिँ सिपियुलाई मात्र चाहिँ मलाई कति परेको भन्दाखेरि चाहिँ लगभग 1,33,000 सिपियुलाई मात्र हो सबभन्दा महँगो पर्ने भनेको ग्राफिक्स कार्डले गर्दा नै हो होइन, किनभने अहिले एकदम सर्टेज छ, वर्ल्डभरि सर्टेज छ है, ग्राफिक्स कार्ड चाहिँ लास्ट सर्टेज छ। तपाईँले जहाँ गएर हेरे पनि, जुनसुकै वेबसाइटमा हेरे पनि ग्राफिक्स कार्ड चाहिँ हरेक वेबसाइटमा भाउ बढेको छ है। तपाईँहरूले विदेशबाट मगाउनु पर्दाखेरि पनि लास्टै महँगो पर्छ अहिले चाहिँ। त्यसैले यदि सस्तोमा ग्राफिक्स कार्ड मात्र पाउनुभयो भने चाहिँ लिएर राख्दा चाहिँ हुन्छ है। यदि सस्तोमा पाउनुभयो भने चाहिँ लिएर राख्दा हुन्छ, त्यसमा घाटा त फिट्टिकै हुँदैन होइन। अनि त्यही हो, किन भन्दाखेरि ग्राफिक्स कार्ड एकदमै सर्टेज छ गाइज ला। अनि गाइज अर्को एउटा मैले नयाँ च्यानल खोलेको छु होइन, त्यसको नाम चाहिँ A to Z gamers भन्ने छ है। म तलपट्टि डिस्क्रिप्सनमा तपाईँहरूलाई त्यो लिङ्क छोडिदिन्छु होइन, त्यसलाई पनि गएर सब्सक्राइब गरिदिनु होला। र यो भिडियो कस्तो लाग्यो होइन त्यो पनि सो कमेन्टमा लेखिदिनु होला। र जति पनि नयाँ हुनुहुन्छ भिडियो हेर्ने, प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला र एउटा मिठो कमेन्ट चाहिँ छोडेर जानु होला है। त्यही नै हो। Okay guys, see you in the next video. Peace, bye.